संखुवासभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दाका पहिरो पीडितहरू कहिले नयाँ घर पाइएला र बस्न पाउला भन्ने आशामा छन्। 3 महिना अघि गएको पहिरोका कारण विस्थापित भएका उनीहरू प्लास्टिकको टेन्टमा बसिरहेका छन्। प्लास्टिकको टेन्टमा बस्दा कहिले घामले पोलेर गर्मी हुने त कहिले पानीको बाछिट्टा आउँदा विशेष गरी बालबालिका र वृद्धहरूको अवस्था कष्टकर बनेको छ। खानका लागि दाल, चामल र नुन तेल पाए पनि बस्ने व्यवस्था नहुँदा उनीहरूलाई समस्या भएको छ। पहिरोबाट विस्थापित 29 घरका 120 जना अहिले प्लास्टिकको टेन्टमा दिन बिताइरहेका छन्।
यहाँनिर अब 29 घर हो होइन, 29 घरमा जम्मा अब लगभग सङ्ख्या भनेको 130-40 जना होला होइन। अब जम्मा त्यसमा अब शौचालय र बाथरुमको व्यवस्था छँदै छैन सर, हेर्नुहोस् होइन। हामी नुहाउनलाई पनि अब खोला जानुपर्छ होइन, नुहाउनलाई। अब छोरी मान्छे, अब हामी छोरा मान्छेहरू त खोला गएर नुहाइहाल्छौँ, छोरी मान्छेलाई अलिकति नुहाउनलाई समस्या देखिरहेको छ यहाँनिर, हामी समस्या भइरहेको छ। र अब टोइलेटको लागि चाहिँ तपाईँको अब शौचालयको लागि यहाँ बजारको दुईवटा छ सर होइन, त्यही युज गरिरहेको छु। एउटा चाहिँ त्यो हाम्रो घरेलुको होइन, अफिसको पनि त्यो पनि अलग घरेलु क्लबको त्यो पनि युजमा ल्याएका छौँ। अब।
अनि घाम लाग्दाखेरि भित्र बस्नु नसकिने, धेरै गर्मी हुने अनि टोइलेट बाथरुमको धेरै समस्या एउटा मात्रै भएको कारण नुहाउँदाखेरि बाथरुम समस्या हुन्छ।
बुधबारेको अस्थायी बासमा रहेका पहिरोबाट विस्थापितहरू सरकारले चाँडै बासको प्रबन्ध गरिदिने आश्वासन दिए पनि पूरा नहुँदा निराश बनेका छन्। गाउँमै पुनर्वासको व्यवस्था मिलाए फेरि पहिरोले दुःख दिन सक्ने भएकाले अर्कै ठाउँमा बस्ने व्यवस्था मिलाउन उनीहरू आग्रह गर्छन्। फेरि त्यो काले लाग्दो पहिरोमा जानी जानी आफन्तहरू गुमाउने अवस्था नल्याउन उनीहरूको आग्रह छ।
तपाईँहरू के भन्नुहुन्छ?
स्थायी पुनर्वासको लागि हामीलाई सकेसम्म हाम्रो माग चाहिँ उता नगरपालिकातिर नै हो। किनभनेदेखि हामी अझै पनि यो हाम्रो गाउँपालिकाभित्र चाहिँ नि हामी बस्न सम्भव छैन र योग्य छैन ठाउँहरू। त्यसैले गर्दा अझै पनि हामी यहाँनिर नै बसिरह्यो भने अझै पनि पहिरोले लान सक्छ, पहिरो आउन सक्छ। त्यसैले हामी चाहिँ सकेसम्म स्वास्थ्य, शिक्षा र रोजगारी भएको अलिकति अब सहज भएको ठाउँतिर नै जाउँ भन्ने चाहिँ नि एकदम हाम्रो सल्लाह पनि छ।
लामो समयसम्म टेन्टमा बस्नुपर्दा उनीहरूमा स्वास्थ्य समस्या पनि देखा पर्न थालेको छ। कोरोना महामारीका कारण त झन स्वास्थ्य समस्या बढ्न सक्ने देखिन्छ। टेन्ट च्यातिन थालेकाले चिसो र वर्षाले स्वास्थ्यमा असर पार्ने चिन्ता उनीहरूमा छ। अस्थायी टेन्टमा बसिरहेकाहरूमा स्वास्थ्य समस्या बढ्न थालेपछि उनीहरूको अवस्था बुझ्नका लागि स्वास्थ्य सहायता कक्ष भने स्थापना गरिएको छ। कोरोना महामारीका कारण टेन्टमा गएर जो कोहीलाई भेट्न पनि रोक लगाइएको छ।
यो चाहिँ यहाँको चाहिँ समस्या हालसम्म यो को समयसम्म चाहिँ स्वास्थ्यको स्थिति सामान्य नै छ, किनकि हाम्रो यहाँ बस्ने जम्मा 29 घर हो। 29 घरको सबै लगभग 100 हाराहारीमा जनसङ्ख्या बसोबास गरिरहेको अवस्थामा, तर यहाँ अहिलेसम्म स्वास्थ्य स्थिति हामीले सामान्य नै पाइराखेका छौँ। र यहाँ गर्भवती हिजोअस्तिसम्म तिनैजना अहिले डेलिभरी भइसकेको छ र अरू पनि एक दुईजना फट्टाफुट्टा बिरामी भइरहेको अवस्था थियो, तर पनि अहिले आएर अलिकति सुधार उन्मुख छ र औषधि चाहिँ हामीसँग हिजोअस्तिसम्म अलिकति सबै भनौँ न हामी सबै बिरामीको लागि सामान्य रूपमा औषधि प्रयोग गर्ने बिरामीहरूको लागि चाहिँ हामीसँग पूर्ण रूपमा छ।
पहिरोबाट विस्थापितहरू टेन्टमै बसिरहेका बेला सिलिचोङ गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङ भने उनीहरूलाई चाँडै पुनर्स्थापना गर्ने विषयमा गम्भीर ढङ्गले लागि परेको बताउनुहुन्छ। स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा पहिरोबाट विस्थापित घर परिवारलाई 3 ठाउँमा अस्थायी वासस्थान तयार गरेर राखिएको र सरकारी बजेटबाट जग्गा खरिद गर्न नपाउने भएकाले समस्या भएको उहाँको भनाइ छ।
यो हाम्रो सिसुवा खोला 1 नम्बर वार्डमा चाहिँ गत असार 27 गते भीषण रूपमा चाहिँ बाढी पहिरोले बेसिन्दा, चेपचेवा लगायतका अन्य ठाउँहरूमा छेदविच्छेद, मानवीय क्षति समेत हुने गरी ठुलो धनराशिमा चाहिँ क्षति भयो। यसका लागि हामीले तत्कालै रेस्क्युको लागि अस्थायी क्याम्प हामीले चित्रेमा 57 घरधुरी परिवार, पौखमटारमा हामीले चाहिँ 20 घरधुरी परिवार, त्यसपछि हाम्रो यो बुधबारे बजारमा चाहिँ हाम्रो यो 29 घरधुरी परिवार हामीले अस्थायी क्याम्पको लागि हामीले व्यवस्थापन गरेका छौँ। गाउँपालिकाले गाउँपालिकाको सहयोग र त्यसपछि प्रदेश सरकारको सहयोगमा हामी यो अस्थायी क्याम्पमा स्थापित गर्न सफल भयौँ र राहत वितरणको कार्यक्रमहरू पनि हामीले गाउँपालिका र विभिन्न सङ्घ संस्थाहरूले स्थानीय सरकार, प्रदेश सरकारको सहयोगमा चाहिँ राहतहरू वितरण कार्यक्रम पनि भइरहेको छ।
गत असार 27 गते राति गएको पहिरोले सिलिचोङमा 9 घर बगाउनुका साथै 11 जना बेपत्ता बनाएको थियो। जमिन चिराचिरा भएर बस्न खतरा भएपछि 106 घर परिवार पूर्ण रूपमा नै विस्थापित भएका छन्। यसअघि पनि 2067 सालमा सिलिचोङ गाउँपालिकाको सिगदिममा पहिरो जाँदा 13 जना बेपत्ता बनेका थिए। उक्त ठाउँमा भौगोलिक हिसाबले भिरालो भएकाले वर्षेनी पहिरो जाने गर्छ। वर्षेनीको पहिरोबाट जनधनको क्षति हुनबाट जोगाउन तिनै तहका सरकारले समन्वय गरेर उचित प्रबन्ध मिलाउनु पर्ने टटकारो आवश्यकता देखिएको छ। एबीसी न्युजका लागि संखुवासभाबाट एबीसी रिपोर्टर नवीन गुरुङको रिपोर्ट।